दर्शकबिन, स्कलरसिप प्राप्त गरेका 28 वर्षीय चिरञ्जीवी दाहाल जर्मनीमा पढेर नेपाल फर्किएको केही दिनमै आफ्नै आफ्नै कोठामा मृत अवस्थामा फेला पर्छन्। यो रहस्यमय घटना भनेर समाचारमा आइसके पछाडि के रहेछ वास्तविकता बुझ्नको लागि हामी घरसम्म पुगेका थियौँ र घर परिवारले जनाए अनुसार उनी शान्त स्वभावका, पढाइमा अब्बल, स्कलरसिप प्राप्त गरेर जर्मन गएका थिए र अब 6 महिना मात्रै पढाइ सक्न बाँकी रहेको अवस्थामा घरमा फर्किएर आफ्नै कोठामा विदेशबाट फर्केको केही दिनमै आत्महत्या गरेका छन्। आज हामी यो दुःखद घटना तपाईँ माझमा प्रस्तुत गर्दैछौँ। के रहेछ त वास्तविक कारण, के हुन सक्ला? तपाईँ माझमा यो घटना पहिलोचोटि देख्ने दर्शक र भाडामा बस्दै आएका, उनकै घरमा भाडामा बस्दै आएका एक व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ, तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
र दिउँसोको 12 बजे आफ्नै कोठाभित्र चाहिँ चुक्कु लगाएर चाहिँ उनले आत्महत्या गरेको भन्ने कुरा आएको छ। तर पनि यो चाहिँ शङ्कास्पद हुन सक्ने भनेर यति बेला समाचारमा आइसकेपछि आखिर के हो त भनेर यति बेला हामी यहाँ घटनास्थलमा आएका छौँ र सोही घरको मुनि भाडामा बस्नुहुने दाइले कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो भन्ने कुरा यति बेला हामी उहाँसँग लिन चाहन्छौँ। दाइ नमस्ते।
नमस्कार।
तपाईँको नाम बताइदिनुहोस् न।
म धनबहादुर बुढाथोकी। घर चाहिँ मेरो बिर्तामोड वार्ड नम्बर 1।
हजुर, तपाईँ यो जुन घटना भएको घरमुनि चाहिँ भाडामा के गर्नुहुन्थ्यो?
हजुर, भाडामा हाम्रो यहाँ यो एउटा सिलाइको काम हुन्छ, हाम्रो ड्रेस हो, त्यसमा म बसिरहेको थिएँ।
यो घटना चाहिँ ठ्याक्कै कतिखेरको अलिकति बताइदिनुहोस् न।
यो लगभग दिउँसो 1 बजेतिरको हो र हामी दिउँसो आज दिउँसो 1 बजेतिर हामी यहाँ बसिरहेको छौँ तल सबैजना।
हिजोको? आजको हो सर?
माथिबाट त्यो यस्तो रोएको चिच्याएको आवाज आयो। हामीले अब यहाँ बस्दा घरको केही समस्या होला भन्ने भएर हामी बाहिर आएर हेऱ्यौँ। बाहिर आएर हेर्दाखेरि अरू कोही पनि आउनु भएन। अनि अझ हामी घरकै समस्या होला भन्ने भयो। अझै साह्रो साह्रो चिच्याएपछि चाहिँ म त्यहाँ गएँ कुदेर। जाँदाखेरि एक साइडमा उहाँको आमा रोइराख्नु भएको थियो, अर्को साइडमा हजुरआमा रोइराख्नु भएको थियो। त्यो भाइ चाहिँ तल लडिरहेको थियो। यस्तामा छातीमा चाहिँ चक्कुले हानेर चक्कु पनि तल भुइँमा झरेको अवस्थामा उहाँको लगभग ती नै डेड भइसकेको अवस्थामा थियो त्यो भाइ। र अनि मैले चाहिँ प्रहरीलाई तत्काल खबर गरेर बिर्तामोड इलाका प्रहरी कार्यालयलाई खबर गरेर प्रहरी आएर अनि उहाँहरूको त्यो अवस्थामा भेटिएको थियो।
भनेपछि दिउँसोको मध्याह्नतिर होइन, एक्कासी माथिबाट रोएका आवाज आएपछि हजुर जानुभयो?
एक बजेतिर म एकछिनपछि म त्यहाँ माथि अब साह्रै धेरै नै चिच्या आवाज आएपछि म माथि जाँदाखेरि त्यता त्यो अवस्था थियो र उहाँको लगभग डेड लगभग भइसकेको नै थियो।
त्यहाँ ब्लडहरू कतिको बगेको थियो अनि बताइदिनुहोस् न।
हजुर, ब्लड चाहिँ छातीमा आएको थियो, तल भुइँमा अलिअलि झरेको थियो, तर त्यो जुन हानेको चक्कु चाहिँ तल झरेको अवस्थामा थियो।
ब्लडहरू कतिको बगेको थियो? अनि त्यो मृतकको जुन नग्न अवस्थामा थियो भन्ने कुरा छ, कहाँ कहाँ कपडा थिएन अलिकति बताइदिनुहोस् न।
माथि सर्ट चाहिँ थिएन। सर्ट चाहिँ अब अहिले गर्मी छ, गर्मीको कारणले गर्दा सर्ट खोलेको थियो होला कि सर्ट चाहिँ थिएन। अरू चाहिँ तल पेन्ट सुरुवाल थियो।
अन्त उहाँ त एकदम पढाइमा पनि एकदमै बौद्धिक भएको क्षमतावान भएको मान्छे रहेछ होइन, पढाइमा पनि एकदमै ट्यालेन्टेड भन्ने कुरा सुन्न आएको छ।
हजुर,
अनि उहाँ चाहिँ भर्खरै जर्मनबाट आउनुभएको हप्ता दिन जस्तो मात्र भयो भन्ने कुरा छ। हजुरलाई के कति थाहा छ यो विषयमा?
हामीले त अब एउटा त्यो भनाइ सुनेको मात्रै हो, अब प्रत्यक्ष भाइसँग त मेरो गफ पनि भएको थिएन। अब हामी आउने जाने अब त्यस्तो हुन्छ, तर भर्खर जर्मनबाट आएको उहाँ, तर पढाइमा चाहिँ उहाँले स्कलरसिप पाएर चाहिँ उहाँ जर्मन जानुभएको थियो।
ए भनेपछि नेपालबाट स्कलरसिप पाएर जर्मन।
स्कलरसिप पाएर जर्मन गएर उहाँ मास्टर डिग्री पनि लगभग क्लियर गरेर आएको चाहिँ बुझेको थियो।
अनि जस्तै तपाईँ त्यहाँनिर पुगिसकेपछि त्यो भाइ चाहिँ भुइँमा लडिरहेको थियो होइन,
भुइँमा लडिरहेको थियो लगभग यसो त्यहाँ अथवा देख्दाखेरि झट्टै देख्दाखेरि ती डेट चाहिँ ती भइसकेको अवस्थामा थियो।
कस्तो ढोकाहरू फोरेको थियो कि थिएन कि तपाईँ पुग्दा?
म पुग्दा त ढोका फोरेर रोइराख्नु भएको थियो उहाँको आमा र हजुरआमा रोइरहेको थियो, तर ढोका चाहिँ लाएर चुक्ली लाएर चाहिँ त्यो अवस्था त्यो कार्य गरेको भन्ने बुझेको। अनि उहाँको आमाले चाहिँ ढोका ढकढकाएर चुक्ली फुटेर चाहिँ उहाँ त्यो भित्र जाँदाखेरि उहाँ लडेको अवस्थामा थियो।
मृतक चाहिँ को कोसँग बस्नुहुन्थ्यो यो घटना भएको ठाउँमा?
मृतक त बुवा आमा अनि उहाँको बहिनी अनि उहाँको सायद हजुरआमा हो, हजुरआमा हुनुहुन्थ्यो त्यति बस्नु।
भनेपछि अविवाहित एक पुरुष होइन, आजको जुन घटना भएको।
अविवाहित।
अब त्यति पढाइमा त्यति धेरै होनहार होइन, होइन, उनले चाहिँ यसरी आफूले आफूलाई छुरी हानेर तपाईँ आफै मर्नुको कारण चाहिँ के जस्तो लाग्यो तपाईँ?
हजुर हजुर,
यसो हुन्छ नि त आफ्नो विचार।
त्यो त खै त्यस्तो अब बुझेन, अब उहाँहरूसँग त्यस्तो नजिक पनि अब हामी छैनौँ होइन, त्यस्तो खासै बुझेन। तर सुन्नमा आउँदा मान्छे अब इमान्दार भलाद्मी मान्छे, त्यस्तो अब स्कलरसिप पाएर जर्मन ठाउँमा गएर पढेर एउटा डिग्री हासिल गरेर आएको व्यक्ति होइन, इमान्दारी अब छेउछाउमा बुझ्दाखेरि अब सबैसँग बुझ्दाखेरि अब मान्छे इमान्दारी हो, इमान्दारी छ भाइ, अब त्यस्तो दायाँ बायाँ छैन भन्ने बुझेको छ मान्छे। अब त्यस्तो इमान्दार मान्छे, पढे लेखेको मान्छे।
त्यो त कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
अब कारण त अब के हुनसक्छ, अब अहिले त अब अड्कल गर्नै गाह्रो छ। अब युवा केटा हो, अब त्यस्तो उमेर त कति 25-26 वर्ष,
उमेर कतिको थियो उहाँको? कति उमेरको थियो?
28।
28-29 वर्ष त्यस्तै अब युवा हो।
जस्तै उहाँ चाहिँ यहाँ यत्रो समय बसिरहँदा तपाईँको कुरा हुन्छ कहिलेकाहीँ?
हुँदैन त्यो, मैले देखेको मात्रै, एकचोटि मात्रै देखेको हो यता निस्किँदाखेरि, तर कुरा चाहिँ अब भर्खर भर्खर आएको भाइ भर्खर भर्खर आएको रहेछन्, तर अब त्यस्तो क्रम भएको थिएन, गफ भएको थिएन।
हुँदैन थियो है।
अब उहाँ आमा बुवाहरूसँग त गफ मेरो भइरहन्थ्यो। अब उहाँ बुवा पनि उहाँ पारी गएको अवस्थामा एक्कासी त्यो अवस्था भयो। अब हामी नै सबै छक्क पऱ्यौँ। अब त्यस्तो व्यक्ति अब त्यत्रो ठुलो ठाउँमा पढेर आएको व्यक्ति।
जस्तै मध्याह्नको दिउँसोतिर एक्कासी त्यति माथिबाट चाहिँ चिच्याएको आवाज, रोएको आवाज आउँदाखेरि तपाईँलाई चाहिँ के भयो जस्तो लागेको थियो एकैछिनमा हुन्छ नि त मनमा?
मलाई त अब घरमा केही समस्या, अब त्यस्तो अब रुँदाखेरि केही अब भयो होला, अनि त्यो अवस्था अलिक साह्रै नै चिच्याबाट आउँदा चाहिँ अब कुदेर गइयो माथि, के भयो होला भन्ने जाँदाखेरि चाहिँ त्यो अवस्था देखियो।
कस्तो अलिकति सक पनि हुनुभयो होला होइन त्यो अवस्था देख्दा?
सकै भयो। म त यो जम्मै टाउको घुमेर रिङ्गटा लाग्यो म त। सधैँ अरू ठाउँमा जाँदा पनि त्यस्तो एक्सिडेन्ट भएको त्यो खिच्न सक्ने मान्छे, तर त्यो अवस्था देख्दा म त्यो खिच्नै सकिनँ, जम्मै काम छुट्यो म।
त्यस्तो भएको थियो है।
त्यस्तो भएको अब त्यत्रो
जस्तै उहाँले चाहिँ शरीरमा पटक पटक वार गर्नुभएको थियो कि एकैपल्ट?
होइन, एकैपल्ट मात्र उहाँले लगभग ठ्याक्कै यस्तो ठाउँमा त्यो मुटुको ठ्याक्कै मुटुको अगाडि ठ्याक्कै गर्नुभएको थियो, त्यो हान्नु भएछ।
कहाँनिर उहाँले चाहिँ हान्नुभएको?
हान्दा छुरी चाहिँ त्यस्तो किचनमा युज गर्ने त्यो चाहिँ तल झरिरहेको थियो, लासकै छेउमा झरिरहेको थियो।
अहिले चाहिँ उहाँको शवलाई कहाँ लगिएको छ? पोस्टमार्टम गर्न लगिएको छ कि के छ?
के गर्दा चाहिँ
उहाँको शवलाई चाहिँ अहिले कहाँ लगिएको छ?
अहिले पोस्टमार्टमलाई चन्द्रबोडी लगेको छ।
चन्द्रगढ लगिएको छ।
त्यति बेला तत्कालै लगभग झन्डै झन्डै पौने घन्टाको अन्तरमा प्रहरी आउनुभयो। प्रहरी आएर गर्दाखेरि उहाँलाई चाहिँ गाडीमा एम्बुलेन्समा लग्यो पोस्टमार्टमलाई। अहिले उहीँ पोस्टमार्टमै लगेको छ।
पछिल्लो समय चाहिँ यस्ता विभिन्न किसिमको घटनाहरू घटिरहेछ होइन, तर धेरै जसो घटना अब जस्तै उहाँ त अविवाहित मान्छे होइन, त्यति धेरै होनहार मान्छे, अब त्यत्तिकै आफूले आफूलाई त्यसरी, त्यो पनि एउटै सन्तान रहेछ होइन, आफूले आफूलाई त्यसरी पटक पटक त्यो हुन्छ नि त छुरीले वार गरी गरी तड्की तड्की मर्न त कसैलाई पनि मन त हुँदैन। पक्कै पनि यो पछाडि चाहिँ केही न केही होइन छ जस्तो लाग्छ लाग्दैन हजुरलाई? जस्तो म्यासेजहरू अब सबै डिलिट गरिएको रहेछ होइन, अब म्यासेज भए केटीलाई गरेको हो कि भए के हो कि जस्तो लाग्छ लाग्दैन हजुर पढ्ने मान्छे?
खै अब कसरी अड्कल गर्नु, अब अहिलेको अब युवा केटा हो होइन, अविवाहित केटा हो, अब कारण त अब के भन्न सकौँ हामीले होइन। अब त्यसो झट्ट यसो आफूले अड्कल गर्दा त अब बा केही प्रेम स्रेम बा थियो कि बा होइन, तर अब यो भन्न त कसरी सकिन्छ।
अहिले सकिँदैन
अब युवा केटा भएकोले गर्दा चाहिँ बा प्रेममा त्यस्तो अहिले त केटाहरूले प्रायः प्रेममा चाहिँ सफल भएन, केटीपट्टिले धोका दियो भने चाहिँ झुन्डिने, म आत्महत्या गर्ने प्रायः त्यो सुनिरहेको छौँ हामीले।
त्यस्तो हुन्छ।
अब त्यो कारण हुन पनि सक्छ बा नहुन पनि सक्छ होइन।
जस्तै यदि सपोज यो भोलिको दिनमा हुनु भएछ भने होइन, केटीको कारणले चाहिँ उहाँले सुसाइड गरेको रहेछ भने त्यो केटीलाई चाहिँ प्रहरी प्रशासनले त्यो म्यासेज डिलिट गरिदिएकाहरू सबै रेकर्ड गरेर होइन र कल डिटेलहरू सबै निकालेर त्यो केटीलाई चाहिँ कारवाही हुनु पर्छ जस्तो लाग्छ लाग्दैन यदि केटीकै कारण उनको ज्यान गएको रहेछ भने?
हो भने त त्यो तथ्य हो भने त केटीलाई कारबाही चाहिँ अब गर्नै पर्छ, किनभने अर्काको जिन्दगी, एउटा व्यक्तिको जिन्दगी गएको छ, त्यो कारणले यदि हो रहेछ भने तथ्य अब हजुरहरू मिडियाकर्मी हुनुहुन्छ होइन, त्यो पत्ता लगाएर अब डिलिट गरेको म्यासेज छ, त्यो म्यासेजलाई फेरि रिकभर गरेर पत्ता लगाएर यदि केटीकै कारण हो भने केटीलाई चाहिँ कानुनी कारबाहीमा चाहिँ ल्याउनै पर्छ। किनभने यस्ता इमान्दार अब एउटा देशलाई क्षति भएको छ, एउटा यस्तो इमान्दार व्यक्ति बुढेसकालको सहारा एक्लो छोरो हो गएको छ।
एउटा बुढेसकालको सहारा गुमेको छ आमा बुवाको होइन, एउटै छोरा थिएछ त्यो पनि।
अब त्यसले गर्दाखेरि छोरीहरू यहाँ घरमा कोही हुनुहुन्न, यो कान्छी बहिनी हुनुहुन्थ्यो, उहाँ एमएटी स्कुलमा पढाउनुहुन्छ, उहाँ टिचिङ गर्नुहुन्छ, उहाँ पछि आउनुभयो।
छोराछोरी अरू छोरीहरू हुनुहुन्न थियो?
र अब दुःख लागेको छ। अब यस्तो युवाहरूले, यति ट्यालेन्ट युवाहरूले, यस्तो देशको कर्णधारहरूले चाहिँ अब यस्तो काम नगर्नु। अन्य अन्य युवा साथीहरूलाई पनि म भन्न चाहन्छु। अब म हाम्रो पनि अब लगभग म पनि।